हेलो हाई नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। म चाहिँ आज फेरि जङ्गल जाँदैछु च्याउ टिप्नु। हिजो अस्तितिर गएको दुई बिहान भेटिनँ, आज चाहिँ अलिक ठुलो जङ्गलतिर जानु पर्यो भन्दैछु। त्यही भएर म चाहिँ दिउँसै जाँदैछु। आज अहिले चाहिँ कति 12 बजी होला दिउँसोको, म 3-4 बजी मात्रै घर आइपुग्छु होला च्याउ खोजेर। आज चाहिँ एकदम घना जङ्गलमा जानेछु। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु म। लक्ष्मी चाहिँ घरमा यहाँ अब तिन पाने आइरक बनाउने अरे होइन, तिमी चाहिँ सबजना चाहिँ परेर खेलिरहेछ केटो। यहाँनिर केटो चाहिँ खेल्दैछ, सबजना चाहिँ कार्टुन हेर्दै पिक पिक पक पक भन्दै हेलो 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 सबजना सबजना इधर से छेमे। पानी पर्ला पर्ला पो भयो, दौलाउँछु कि झैँ पनि लाग्यो, चुलै निम्तो पठायौ रे उसले मलाई।
कसले पठाइरहेको छ चिल्ड्रेन चाहिँ, त्यसको म कट्टा हानिदिन्छु साला। झोला चाहिँ फेरि आमामा कति सिधो यस्तो छ। छिटो न भोरिसक्यो पानी पर। पिछाडि बोक न।
म चाहिँ लागेँ अब लु बस है, जङ्गल यसो च्याउहरू खोजी ल्याउँछु। हिजो बेलुका राति चाहिँ पानी परेको थियो एकदमै, अनि च्याउ पलाएको छ कि भन्ने म चाहिँ जाँदैछु। च्याउ खाउँ भनेर धेरै दिन गइसक्यो, आजसम्म चाहिँ च्याउ मजाले भेटेको छैन। आज कतिको भेटिन्छ हेर्दै जाउँ। यसको एक झोला ल्याउँ भनेर हिँड्दैछु। के कति छ जङ्गलमा च्याउहरू। म चाहिँ आज यो पारी यो कालो वन तपाईँहरूले देख्नु भएको यो ठुलो कालो वन जानेछु च्याउ टिप्नु। अस्ति चाहिँ यतापट्टि पसेको थिएँ, छैन रहेछ, अनि यता जानु पऱ्यो। अहिले चाहिँ भने म ठुलो जङ्गल आइपुगिसकेँ। अब म चाहिँ यो जङ्गल च्याउ खोज्दै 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 निस्किन्छु। बाघ भालु पनि लाग्छ कि जङ्गलमा चाहिँ, अलिक हल्ला गर्नुपर्छ कि। अलिक यो जङ्गलमा चाहिँ बाघ भालु चितुवाहरू लाग्छ क्या, त्यही भएर हल्ला गर्नु पऱ्यो नि। एक्लै जङ्गलमा खाइहाल्यो भने त के गर्नु। यो जङ्गल चाहिँ गन्जीटार जङ्गल भन्छ, गन्जीटारको जङ्गल भन्छ। खोइ च्याउ हुने ठुठै देख्दिनँ म, कस्तो हुन्छ च्याउ, ठुटै छैन यो गन्जीटार भन्ने ठाउँमा। पोलेको रहेछ तिम्बाको साथीहरूले। यो चाहिँ कोइला आइरनमा हाल्ने, यसलाई कोइला भन्छ, कोइला गोल पोलेको भन्छ खासमा। ए काठहरू काटेछ, ए के को लागि काठ काटेको हो, यतातिर टन्नै काठ काटेको छ, यता रुखहरू पनि ढलेको छ है। म चाहिँ यहाँ घना जङ्गलमा छु, च्याउ भन्ने एउटा पनि देख्दिनँ म। यस्तै ठुठा भन्ने च्याउ चाहिँ तर छैन, पलाएको छैन यतातिर चाहिँ। सायद भेटिन्छ होला हिँड्दा हिँड्दा जङ्गलमा। म चाहिँ अहिले माथि माथि जङ्गल आइसकेँ। अहिलेसम्म मैले चाहिँ च्याउ एउटा पनि भेटेको छुइनँ। यता माथितिर छ कि भनेर म चाहिँ बोयो बजाउँदैछु। यस्तो घना जङ्गल छ साथीहरू है, च्याउ पनि भेटिँदैन। मौरीहरू छ कि यतातिर, मौरीहरू पनि छैन त हुनुपर्ने मौरीहरू पनि। ठुठा चाहिँ यस्तोमा च्याउ छ भने यस्तो ठुठामा च्याउ चाहिँ हुन्छ को, त पलाएको छैन रहेछ। हिजो राति त पानी परेको थियो। यहाँ चाहिँ यत्रो नै कोपी लक्खरी, भोलि त पानी पऱ्यो भने चाहिँ टिप्ने बेला हुने रहेछ यो पनि। ए पर एउटा सानो यहाँ चाहिँ च्याउ, यस्तो न च्याउ चाहिँ जानुपर्छ। यस्तो भित्र तल गएपछि यस्तोतिर एउटा यहाँ पनि च्याउहरू हेर्दै जाउँ, च्याउहरू टिप्दै जाउँ। धेरै माथि आइसकेँ म चाहिँ। यो चाहिँ खोइ के जङ्गल भन्छ, निकै माथि आइसक्यो। च्याउ चाहिँ मसिनो दुईवटा भेटियो। मासतिर मासतिर छ कि ठुटाहरू त छ थुप्रै कुहेकोहरू। यहाँ चाहिँ एक दुईवटा च्याउ रहेछ, सुकेकै छ, तर यो पानीले नभेटेर च्याउ दुईतिर पलाएछ। कता गोजी पनि सानो चाहिँ नि मसिनो पलाउँछ। पानी पऱ्यो भने चाहिँ त्यो टन्नै हुने रहेछ। हिजो बेलुका पानी त परेको हो, तर च्याउ किन बढ्नु सकेन? च्याउ त भेटेको हो मैले, तर मसिनो खतरै च्याउ पलाउने रहेछ यो पाखामा। मैले पत्तो लाएँ। म फेरि यतातिर आउँछु एक दिन पानी पऱ्यो भने यसो च्याउ टिप्नु। तर अस्तितिर पनि मान्छे चाहिँ आएको रहेछ यतातिर। यो पाल्नेको च्याउ एकदमै मिठो हुन्छ होइन, त्यही भएर सबै मान्छेले, सबै हाम्रो गाउँको मान्छे चाहिँ खोज्नु आउँछ कि यतातिर। मलाई पनि मनपर्छ, त्यही भएर अस्ति दुईचोटि आएँ, खासै भेटिनँ। आज चाहिँ एक छाक लगेर जाउँ भनेको हुँदैन जस्तो छ। कुनै कुनै ठाउँमा मात्रै पलाएको रहेछ हौ। ठुटाहरू चाहिँ छ यतातिर, ठुठा मात्रै हो कि च्याउ पनि हो। यो सब यो च्याउ पलाउने ठुठा हो योहरू, तर पलाएको छैन यहाँ चाहिँ, किन हो नि नपलाएको। ऊ त्यो एउटा पलाएको रहेछ च्याउ, तर कुहिरहेको रहेछ, छैन। अब यता तेर्सो लाग्नु पऱ्यो म चाहिँ, तेर्सै तेर्सो त खोज्दै खोज्दै खोज्दै। ठुठा हो यो पनि, च्याउ हुने नै हो यो ठुठा। यो तर च्याउ फल्दैन रहेछ। कहाँ आएर पसेको पसेको धरान पाइपुग्यो त हौ। काठ धरान। पहिला पुर्खाले चाहिँ यस्तो काठ काट्थ्यो है, यस्तोमै यो त खम्बा, यहाँ माथि मुरा राखेर अनि तल र माथिबाट घुइँ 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 काट्थ्यो। यसलाई चाहिँ काठ धरान भन्छ, धरान। कहाँ आयो यो सबै घाँसै घाँसमा रहेछ। यो चाहिँ हर्काटो घाँस हो पुरै। आम्मो कहाँ आयो गली पनि टरिखा। अलिअलि पानी पनि छिटाउन थालिसक्यो। अब चाहिँ च्याउ पनि छैन जङ्गलमा। ओहो मान्छे पनि कराउँदैन।
बाक्लेन खोला आइपुगेको छु च्याउ खोज्दै खोज्दै। यो खोलामा चाहिँ म एकछिन अब पा खोज्ने छु। खोलातिर पा यसरी पाउँथ्यो पहिला, सकेन। यो चाहिँ त है पा हलाउने गल कुन चाहिँ हल्लाएर छोराखेको रहेछ। यता तलतिर म सेवा ढुङ्गा हलाउनु पऱ्यो छ कि यता यस्तो हेरेर क्या। अह पाहा साला अठाइ एउटा साला अठाइ एउटा। म चाहिँ एउटा उठाएँ है बाले। पोथी, यो चाहिँ पोथी पोथी। पहा पहा पहा। दुईवटा भयो, दुईवटा दुईवटा उठाइयो। मोच मोच ए मोच मोच मोच। साले दुईवटा पाहा, दुईवटा उठाइयो पाहा यहाँ चाहिँ है। दुईवटा पाहा उठाइयो है। ए झरीको पाहा त उठाइयो नि दुईवटा। अब यता फेरि एउटा पाहा त। अह।
छैन रहेछ, अब सकिएछ। म चाहिँ अब लागेँ घरतर्फ, पा छैन रहेछ। दुईवटा उठाइहालियो, त्यतिकै पुगिहाल्नु। च्याउ पनि भेटिएन, अलिकति भेटियो। पा पनि दुईवटा समातिहालेँ। म चाहिँ अब लाग्दैछु घरतिर। बादलले छाएको जस्तो। यहाँ चाहिँ चराको गुरुवा छ, चराको घर नि। ए केही छैन नि, टक्क होस्, भर्खरै गुरु बनाउँदैछ जस्तो छ। त्यसले बच्चा निकाल्छ होला। ऊ त च्याउ दुईवटा देखेँ मैले। अब म त्यतै जान्छु च्याउ टिप्नु। दुईवटा देखिहालेँ। तर यता मान्छे को आउँछ हौ, जताततै मान्छे भइरहेको छ च्याउ टिप्ने यहाँ। अचम्मै लाग्छ मलाई यत्रो ठुलो जङ्गलमा मान्छेले सबै यसो टिपेर यसो रहेछ खुट्टा। यो चाहिँ मसिनो भर्खरै पलाउने हो, त्यो थप थप गर्नुपर्छ। निकै तल आइसकेँ घर छेउमा, च्याउ पनि खासै भेटिनँ मैले चाहिँ। अनि दुईवटा बाँस समातेकोमा एउटा चाहिँ माथि फुपूलाई दिइपठाएँ। फुपू आएको रहेछ बाटोमा, माथि भेटेर जङ्गली म्यानको श्रीमतीलाई एउटा पा चाहिँ दिइराखेँ, एउटा चाहिँ बोक्दैछु। चट्टै पकाएर खाइन्छ।
जेठा हन च्याउ चाहिँ कति ल्याउनु भयो?
त अलिकति
होट्टरेका च्याउ पनि जङ्गलै बोकी ल्याउनु भयो होला है।
मान्छे
खालि जान्छ च्याउ त ल्याउँदैन त। बरु म त्यो सुरुवालहरू त तान्दै पो
के ल
होला नानी
साप्दैन के त्यसको? ओइ के त्यसको? त्यत्रो जङ्गल घुमियो, च्याउ चाहिँ यति मात्रै आयो। एउटा पाहा पनि छ, दुईवटा उठाएकोमा एउटा चाहिँ माथि फुपूलाई दिइराखेँ, एउटा चाहिँ मैले लिएर आएको छु। अब त्यो चाहिँ म बनाएर पकाएर खानेछु। एउटा चाहिँ रश्मि खाँदैन, त्यही भएर माथि एउटा चाहिँ फुपूलाई दिइराखेको छु।
च्याउ कति ल्याउनु भयो त? आम्मामा, कसको हो यो छोरा यस्तो
सबरीको टन टन पाहा
छ्यापा पो लिएर आउँछ हौ, च्याउ ल्याउँछ।
दुईवटा अठाएको थिएँ, एउटा माथि फुपूलाई दिइराखेको नौले मलाई
खै च्याउ को फुपू? अनि के ल्यायो जनेमा फुपूलाई चाहिँ किन सोध्यौ?
खाने भन्थेर नि।
को अदुवा सोध्यौ?
माथि आज
के भन्नु?
हो त्यसमा आएको नि त, परार घुमेर माथिमा झरेको नि त फुपूहरूबाटै। भोलि बिहान यता काममा आउने अरे, भोलि आउनु भनेको छु लिनु। खुकुरी ल्याउ त।
त्यसो भन्नुभएको थियो।
अनि
खोइ त च्याउ चाहिँ
थालमा पऱ्यो।
ल यो साथीहरू, म चाहिँ अब जङ्गलतिर च्याउहरू खोजेर आइसकेँ। पा पनि खोजेको थिएँ दुईवटा समातेकोमा। एउटा चाहिँ मैले माथि जङ्गली मेनको श्रीमतीलाई दिइराखेँ अनि एउटा चाहिँ घर लिएको छु। आजको भिडियो के कस्तो भयो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु म। भन्दै यो मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णमा हस्त नमस्ते, बाई बाई। फेरि हामी भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा। अहिले चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु। Bye bye.